अहिले नाइमाको यो दोस्रो दिन होइन, भिड त यही हिसाबमा एकदमै उर्लिएर आएको छ। राम्रो छ, रेस्पोन्सहरू राम्रो नै छ, राम्रै भइरहेको छ भन्नु। हामीसँग चाहिँ निसानमा हजुरले देख्न सक्नुहुन्छ, स्पेसली अहिले हामीले चाहिँ दुईवटा मोडल राखेको छौँ र दुइटै गाडीहरू चाहिँ हाम्रो पेट्रोल इन्जिन नै हो। पहिला निसानले लन्च गर्ने गाडीहरू र अहिलेको गाडीको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ हजुरको कम प्राइसमा नै धेरै फिचर्सहरू भएको गाडीहरू चाहिँ उत्पादन गरिरहेछ निसानले, जुन चाहिँ हाम्रो जेनरली मान्छेहरूले खोज्नु भएको जस्तै होइन, पेट्रोल गाडीमा पनि फिचर्सहरू धेरै भइदिए हुन्थ्यो, अलि सस्तो भइदिए हुन्थ्यो भन्ने खालको इच्छा थियो भने अहिले निसानले चाहिँ त्यही हिसाबले ठ्याक्कै भनौँ न मिल्दोजुल्दो हिसाबले चाहिँ लन्च गरेको छ गाडीहरू। अहिले हाम्रो नर्मली अब हजुरले भन्नुभएको जस्तै गाडीहरू इलेक्ट्रिकमा धेरै मुभ अन भइसकेको छ मान्छेहरू होइन। सो अब कोही कति कस्टमर्सहरू अहिले पनि यस्तो हुनुहुन्छ कि लगभग हजुरको 40% कस्टमर भनौँ होइन, अझै पनि चाहिँ होइन, पेट्रोल गाडी भनेको चाहिँ पेट्रोल गाडी नै हुन्छ, हरेक कुरामा सहज हुन्छ होइन। अब हजुरले भन्नुभएको जस्तो कम पेट्रोल हालेर कम पेट्रोलमा धेरै माइलेज गुड्ने भन्ने चाहिँ त्यो चाहिँ अलिकति पोसिबल नहोला होइन। तर पनि हजुरको चाहिँ हाम्रो यो पेट्रोल गाडीले चाहिँ मजाले भनौँ न माइलेजहरू चाहिँ लिमिटमै भनौँ। अब गाडीहरू 1000 सिसीको गाडीले 1 किलोमिटर काठमाडौँ पेरिफेरीमा चाहिँ हजुरलाई 1 लिटरले चाहिँ कम्तीमा पनि 14-15 माइलेज दिनु भनेको त्यो धेरै नै राम्रो कुराहरू हो होइन। पुरानो गाडीको तुलनामा अहिले गाडीहरूमा चाहिँ धेरै सेफ्टी फिचर्सहरूलाई चाहिँ एकदमै अपग्रेड गरेर ल्याएको छ होइन। पहिला पहिला भए चाहिँ पुरानो गाडीमा चाहिँ भनौँ न एयरब्यागहरू दुईवटा मात्रै, सेफ्टी फिचर्सहरूलाई चाहिँ कम्प्रोमाइज गरेको कुराहरू थियो भने अहिले चाहिँ प्राय सबै गाडीहरूमा भनौँ न, मेरो निसान मात्र नभइकन अरू गाडीहरूमा पनि चाहिँ बेस अप्सनदेखि नै सुरुवाती प्राइसदेखि नै हजुरको सेफ्टी फिचर्सहरू चाहिँ सबै इन्क्लुड गरेर चाहिँ ल्याइसकेको छ। सो त्यसै अन्तर्गतमा चाहिँ हाम्रो म्याग्नाइटले चाहिँ सबै फिचर्स भएको गाडी तर कम प्राइसमा चाहिँ इन्ट्रोड्युस गरेर आएको। हामीसँग चाहिँ म्याग्नाइटको प्राइस चाहिँ तपाईँको 35,75,000देखि 43,34,000सम्म छ भने हिजो मात्रै हाम्रो नाइमामा लन्चिङ गरेको यो चाहिँ टेक्टोन हो, जसलाई हजुरहरूले मजाले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले मिनी पेट्रोल पनि भन्छौँ, जुन चाहिँ हजुरको टेक्नोलोजी कम्प्लिटली जापानिज टेक्नोलोजीमा छ होइन। सो त्यो भएको हिसाबले चाहिँ यो गाडी चाहिँ हामीले यो टेक्टोन जस्तो गाडी जसमा एसयुभी, टोटल्ली एसयुभी गाडी होइन, 212 एमएमको ग्राउन्ड क्लियरेन्स भएको गाडी चाहिँ हामीले मात्र 51,29,000मा चाहिँ लन्चिङ गराएको छौँ।